नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा भीम रावलको खोजी भएको छ। शनिबारदेखि ललितपुरको गोदावरीमा सुरु भएको महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठकमा पूर्व उपाध्यक्ष समेत रहेका रावललाई नदेखेपछि सहभागीहरूले रावललाई खोजेका हुन्।
यो राष्ट्रिय प्रतिनिधि परिषदको पहिलो बैठक हो महाधिवेशन पछिको। स्वाभाविकै ढङ्गले उहाँ यहाँ आउनलाई पर्नुहुन्थ्यो, क्राइटेरियाले पर्नुहुन्छ, उहाँ देखिरहनु भएको छैन। यो अब एक खालको दुःखद भन्छु म।
नेकपा एमाले जस्तो एउटा गौरवशाली पार्टीमा सबै सहभागी भएर सबैजना जुटेर एउटा देशलाई बनाउने पार्टी नै एमाले हो। त्यसकारणले कोही बाहिरिनु हुँदैन भन्ने हामीलाई लागेको छ। कोही नेताहरू अब व्यक्तिको कारणले गर्दा कोही बाहिरिनु भएको छ भने यो सरासरी गल्ती हो र नेकपा एमाले भीम रावललाई पनि बाहिर बस्नुहोस् भनेर भन्नुभएको छैन होला, शीर्ष नेताहरूले पनि भन्नुभएको छैन होला। त्यसकारणले भीम रावल मान्यज्यूलाई पनि हाम्रो नेकपा एमालेमा कहिले पनि बाहिर नपर्नुहोस् भन्ने भन्न चाहन्छु।
चितवनमा भएको पार्टीको दशौं महाधिवेशनमा केपी शर्मा ओलीको इच्छा विपरीत अध्यक्ष पदमा प्रतिस्पर्धा गरेपछि रावललाई पार्टीका सबै जिम्मेवारीबाट अलग गरिएको छ। संसदीय निर्वाचनमा रावलको टिकट खोसेको एमालेले त्यसपछि पार्टीका महत्त्वपूर्ण कार्यक्रम र बैठकमा सहभागी गराउने गरेको छैन। पार्टीलाई बलियो बनाउने भन्दै सुरु गरिएका दुई चरणका मिसन ग्रासरुट अभियान र मध्य पहाडी लोकमार्ग अभियानमा समेत व्यवस्था गरिएका रावललाई अहिलेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा किन निषेध गरियो?
मोबाइल एप्समा जो कोही पार्टीको प्रतिनिधिले चाहिँ मोबाइल एप्सबाट सूचना प्राप्त गर्छ, इन्फर्मेसन प्राप्त गर्छ, हामीले अहिले अनलाइनमा व्यवस्थित गरेका हौँ। त्यहीँभित्र हामीले सूचना दिएका छौँ, त्यहीँभित्र हामीले क्यालेन्डर प्रस्तुत गरेका छौँ, त्यहीँभित्र दस्तावेज हामीले चाहिँ हालेका छौँ। अहिले सिधै घरै बसेर सबै चिज हेर्न सकिने बनाएका छौँ हामीले। र त्यो नसक्नेहरूका लागि पनि हामीले यहाँ चाहिँ वैकल्पिक व्यवस्था पनि गरेका छौँ, होइन? त्यो मात्रै हो। त्यसर्थ यसपटक अनलाइन मार्फत सबैलाई एकमुष्ट हामीले सूचना जारी गरेका छौँ। कमरेड भीम रावल यो बैठकको सदस्य हो, उहाँ आउनुहुन्छ, आउनुपर्छ र उहाँले यहाँ यो छलफलमा सहभागी हुनुहुन्छ। उहाँको अरू कुनै जिम्मेवारी नभएको हुनाले उहाँको लागि सबभन्दा ठुलो फोरम यही नै हो। त्यसर्थ भोलि त हामी यसको डिस्कस बहसको विषयवस्तु बनाउँछौँ।
पार्टीको दशौं महाधिवेशनका सदस्यहरू स्वतः रूपमा यो बैठकको सदस्य भएर सहभागी हुने व्यवस्था भएको भन्दै रावललाई पनि पार्टीको एप एसएमएसबाट निमन्त्रणा गरिएको एमालेको दाबी छ। तर भीम रावलले भने यो बैठकमा सहभागी हुन आफूलाई कुनै पनि निमन्त्रणा नगरिएको दाबी मात्रै गरेका छैनन्, आफ्नो नाम महाधिवेशन परिषदको सूचीबाट हटाइएको समेत दाबी गरेका छन्। शनिबार बिहानसम्म पार्टीले बैठकमा सहभागी हुन खबर नगरेपछि उनले आफ्नो निकटका नेताहरूलाई आफ्नो परिचय पत्र लिइदिन आग्रह गरेका थिए। तर रावलको सदस्यता कार्ड लिन गोदावरी पुगेका नेताहरू रावलको नाम नै नभेटेपछि निराश बनेका थिए।
यो बिचमा सम्पर्क सम्बन्ध पनि नभयो र अनि यहाँ साथीहरूले सोद्धाखेरि प्रत्येक प्रदेशको सम्बन्धित प्रदेशमा विशेष त्यो जुन कार्ड छ त्यो कार्ड थियो र त्यहाँ उहाँको कार्ड पनि त्यहाँ नभेटेको भन्ने खास गरी साथीहरूले अनि सूचना गर्नुभयो र मैले फेरि त्यहाँ स्थलमा बस्नुभएका साथीहरूसँग पनि मैले बुझेको थिएँ के हो भन्दा उहाँहरूले कतिपय साथीहरूले आयो के अरे भन्नुभएको छ, कतिपय साथीहरूले भएन भन्नुभयो र त्यो नभएको कारणले गर्दा उहाँहरूलाई जानकारी भएपछि त्यसपछि नआउनु भएको हो भन्ने मलाई लाग्छ।
दशौं महाधिवेशनपछि पार्टीका सबै जिम्मेवारीबाट अलग बनाइएका रावललाई उचित जिम्मेवारी दिने भनेर एक वर्ष अघि एमालेले उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा वार्ता समिति बनाएको थियो। वार्ता समितिको छलफलपछि गत साउनमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेता रावलबीच पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता भएको थियो। तर त्यसपछि पनि उनीहरूबीच ठोस प्रगति हुन सकेको छैन भने वार्ता समितिका सदस्यहरूले रावलले उचित जिम्मेवारी लिने विषयमा पार्टी अध्यक्षसँगै छलफल गर्नुपर्ने बताउँछन्।
अब हामीले उहाँसँग छलफल गरेको हो, यो मसँग कुनै उहाँको व्यक्तिगत वा मसँग प्रतिस्पर्धा नै होइन है। यो उहाँको चाहिँ भएको के हो भने माथि नै उहाँको कहीँ न कहीँ मतभेद छ नेतृत्वसँग, त उहाँले जे समस्याहरू लागेको छ, जहाँ लागेको छ त्यो माथि अध्यक्ष कमरेडसँग गएर आफ्ना समस्याहरू राख्ने, आफूले पार्टीमा के जिम्मा लिन खोजेको हो त्यो स्पष्ट राख्ने, पार्टीका गतिविधिमा सहभागी हुने हो। त्यो मसँग जोडिएको प्रश्न होइन। त अहिले भीम रावल खोइ भन्नुपर्ने केही आवश्यकता छैन, किनभने उहाँ यतै हुनुहुन्छ, पार्टीमै हुनुहुन्छ। तर मात्र के हो भने जिम्मेवारी के लिने र के दिने भन्ने कुरो हो। त्यो अध्यक्षसँग उहाँले भेटेर आफ्ना समस्याहरू स्पष्ट राख्दा हुन्छ भन्ने लाग्छ।
महाधिवेशन प्रतिनिधिले शनिबार ललितपुरको गोदावरीमा भीम रावलको खोजी गरिरहँदा उनी भने अनामनगरको एक कार्यक्रममा सहभागी थिए। शनिबार र आइतबार गरी 2 दिन चल्ने एमाले महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा 2454 प्रतिनिधि सहभागी छन्। शुद्धिकरण र सुदृढीकरण गर्दै पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा रूपान्तरणका लागि चाल्नुपर्ने कदमबारे कार्ययोजना बनाउने उद्देश्यसहित आफूहरूले यो बैठक आह्वान गरेको एमाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।